खोइ आउँदैन त यार, पाइथन युज गरेर ल्याऊँ है त। अब आफ्नै तालुमा कपाल हाल्नको लागि चाहिँ मैले पहिला सुरु PNG ट्रीमा गएर कपालहरू डाउनलोड गरेँ होइन, एक दुईवटा। हेयर स्टाइल्स भनेर सर्च गरेँ भने चाहिँ हेयर स्टाइलको PNGहरू आउँछ होइन। अनि यहाँबाट चाहिँ एक दुईवटा इमेजहरू डाउनलोड गरेपछि चाहिँ सुरुमा त फेस डिटेक्सनहरू गर्नु पऱ्यो, त्यसको लागि चाहिँ मैले मिडिया पाइप युज गरेको छु होइन। र हाम्रो भिडियोको चाहिँ हरेक फ्रेमलाई प्रोसेस गर्नको लागि चाहिँ ओपन सिभी युज गरेको छु। र टाउको हल्लाउँदाखेरि चाहिँ हेडको डाइमेन्सन क्यालकुलेट गर्नको लागि चाहिँ नम्पाई र GUI को लागि चाहिँ फाइनली टिकिन्टर युज गरेको छु। र यति गरेपछि चाहिँ हल्का आफ्नो र क्लडको दिमाग युज गरेर चाहिँ फाइनल आउटपुट चाहिँ के हुन्छ हेरौँ है त। अब ल रन हुने बित्तिकै चाहिँ मैले अघि डाउनलोड गरेको एउटा हेयर स्टाइल चाहिँ सिलेक्ट भएर बसेको छ है। अहिले चाहिँ यसो टाउको हल्लाउँदा यो हल्लिरहेछ होइन, यसलाई मैले यतानिर फ्रिज गरिदिन सक्छु। र अब चाहिँ त्यो हेयर स्टाइल चाहिँ यतानिर फिक्स बस्छ होइन। अनि मैले चाहिँ यसो वा यो चाहिँ ठिक लाग्दो रहेछ भनेर यसरी हेर्न सक्छु होइन। अनि फेरि अर्को ट्राई गर्न मन लाग्यो भने नेक्स्ट, ओहो नारुतोको त के आएको यस्तो, स्किप गाइज, यो अलिक बुढो बाजे जस्तो देखियो है। यो हो नि त, यो अलि ठुलो भयो। जे होस् अरू पनि हेयर स्टाइलहरू चाहिँ यसो राखेर ट्राई गर्न मिल्छ होइन। अब कोही कोहीले चाहिँ स्न्यापच्याट छ स्न्यापच्याटै चलाउँछु, एउटा महान व्यक्तिले भनेको थियो।
ये जो गरीब हो ना आदमी, यो साला अपनी आदत से गरीब हो।